अहिले यति बेला हामी चाहिँ मुस्ताङको गरबजङ गाउँपालिका वडा नम्बर 4 जोमसोम स्थित मुस्ताङ भन्सार कार्यालयको आफ्नै एउटा निजी जग्गा, जहाँ चाहिँ चाइनाबाट जुन आयात गरिएका, जुन कोराला नाका हुँदै आयात गरिएका विद्युतीय गाडीहरू चाहिँ यहाँ चाहिँ पार्किङ गरिएको छ। यहाँ मैले यहाँ तपाईँहरूलाई यहाँ झन्डै 100को हाराहारीभन्दा बढीमा चाहिँ विद्युतीय गाडीहरू यहाँ पार्किङ गरिएको छ। यी गाडीहरू गन्तव्यतर्फ प्रस्थान गर्ने क्रममा चाहिँ यहाँ अप्पर मुस्ताङ जो कोराला नाकाबाट चाहिँ जोमसोममा आइपुगेका इभी गाडीहरू हुन् र इभी गाडीहरू यहाँ चाहिँ चार्जिङ स्टेसनमा चार्ज गरिसकेपछि यी फेरि यो सम्बन्धित आफ्नो आफ्नो गन्तव्यमा कम्पनीहरूमा यो विद्युतीय गाडी जो खरिदकर्ता कम्पनीमा चाहिँ लैजाने क्रम हुन्छ र यो गन्तव्यतर्फ प्रस्थान गर्छन्। यहाँ यो हिजो मात्र आएका गाडीहरू हुन् यिनीहरू, यी गाडीहरू, यी विद्युतीय गाडीहरू यहाँ चाहिँ मुस्ताङ भन्सार कार्यालयको आफ्नै एउटा निजी जग्गा भएको हुनाले एकदमै सहज भएको छ यहाँ यो विद्युतीय गाडीहरू चार्ज गर्नको लागि। तपाईँलाई दृश्यमा देखाउन चाहन्छु, यो कोराला नाकाबाट भित्रिएका विद्युतीय सवारी साधन नेपाल चीन उत्तरी कोराला नाकाबाट भित्रिएका विद्युतीय गाडीहरू अहिलेसम्म प्राप्त तथ्याङ्कमा झन्डै 700-800 भन्दा बढी विद्युतीय गाडीहरू चाहिँ मुस्ताङ भित्रिएका छन् चाइनाबाट।
पूरा मत काट, कोनो कोनो नहीं के बोला।
दृश्यमा देखाउन चाहन्छु, सबै यी विद्युतीय गाडीहरू हुन्।
हाँ।
ना ज्ञान देवल जरूरी बा।
सर्लक्क म तपाईँहरूलाई देखाएँ, यहाँ 100 भन्दा बढी गाडीहरू छन्। यहाँ चाहिँ विद्युतीय गाडीहरू यहाँ पार्किङ गरेर राखिएको छ। दृश्यमा तपाईँहरूलाई देखाउन चाहे भिडियोमा मुस्ताङ भन्सार कार्यालयको आफ्नै निजी जग्गा जो वर्षौँदेखि यो प्रयोगविहीन अवस्था थियो र केही वर्ष अगाडि यहाँ चाहिँ यो मुस्ताङ भन्सार कार्यालयको जोमसोममा भएको जग्गालाई स्तरोन्नति गरेर ग्रेड डाउन गरेर पार्किङ स्थल बनाइएको थियो र चारैतर्फ वालहरू निर्माण गरेर घेराबार गरिएको छ र सुरक्षित यहाँ चाहिँ पार्किङको व्यवस्था चाहिँ भन्सार विभागले जुन बजेट विनियोजन गरेर मुस्ताङ भन्सार कार्यालयको यो जग्गालाई व्यवस्थित गरेको छ र अहिले जति पनि चाइनाबाट आउने जति पनि चाहिँ मालवस्तुहरू छन्, यस्तै यस प्रकारका विद्युतीय सामग्री सवारी साधनहरू छन्, यो यहाँ पार्किङ गरेर व्यवस्थापन गर्नको लागि धेरै धेरै धेरैभन्दा धेरै सजिलो भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब भने मुस्ताङको नेपाल चीन उत्तरी कोराला नाका पूर्ण रूपमा खुला भएको सन्देश यो भिडियोबाट पनि तपाईँहरूले देख्न चाहनुहुन्छ। र यो साउन महिनाको भदौको महिनामा जुन यो बाढी पहिरोले गर्दा जुन रसुवागढी नाका र तातोपानी नाका जुन अवरुद्ध भएको थियो र कोराला नाकालाई एउटा वैकल्पिक मार्ग नाकाको रूपमा चाहिँ प्रयोगमा ल्याइएको थियो भने अहिले भने वैकल्पिक होइन कि यो कोराला नाका पूर्ण रूपमा सञ्चालन भएको चाहिँ जानकारी गराउन चाहन्छु। र यहाँ भन्सार विभागले प्रतिपत्र एलसी पनि यहाँ चाहिँ व्यवस्थापन गरिसकेको भएको हुनाले र यो नाकामा चाहिँ राष्ट्र ब्याङ्कको समन्वयमा प्रभु ब्याङ्कले पनि त्यहाँ चाहिँ जो वित्तीय भुक्तानीका लागि व्यवस्था गरिसकेको हुनाले अब यो भने कोराला नाका चलायमान हुने देखिएको छ। र अब रसुवागढी र तातोपानी नाकाहरू खुले पनि मुस्ताङको भन्सार कार्यालय जुन कोराला नाका नेपाल चीन उत्तरी कोराला नाकाबाट जुन जति पनि मालवस्तु आयात गरिन्छ अब भने त्यो रोकिने छैन र यो नाका अब पूर्ण रूपमा सुचारू भइसकेको अवस्था छ। र यसले पक्कै पनि गण्डकी प्रदेशको मात्र होइन सिङ्गो नेपालकै आर्थिक समृद्धिमा ठुलो टेवा पुर्याउने देखिएको छ। कोराला नाका यो भदौ 31 गतेबाट पूर्ण रूपमा सञ्चालन आइसकेको यो नेपाल चीन उत्तरी कोराला नाका स्थित मुस्ताङ भन्सार कार्यालय अब भने पूर्ण रूपमा सञ्चालन भएको छ र अब यसले नेपालकै आर्थिक समृद्धिमा ठुलो टेवा पुर्याउनेछ। हालसम्म अहिले 15 दिनको अवधिमा झन्डै 1.5 अर्ब भन्दा बढी राजस्व सङ्कलन गरिसकेको अवस्था छ मुस्ताङ भन्सार कार्यालयले। अब यो रोकिने छैन र यसले समग्र मुस्ताङ जिल्लाको पनि आर्थिक समृद्धिमा ठुलो टेवा पुर्याउने हामीले विश्वास लिएका छौँ। ल, तपाईँको नाम, शुभ नाम?
मेरो नाम सबदुल आलम अन्सारी।
सबदुल अन्सारी।
आलम अन्सारी। हजुर।
अनि यहाँ मुस्ताङमा आउनु भएको छ, के कामले आउनुभयो?
यहाँ हामी गाडी तान्न क्रममा आएछौँ।
तान्न भन्नाले लैजाने,
लैजाने।
कोराला नाकाबाट ल्याउनु भएको यो गाडीहरू।
हजुर।
यो सबै गाडीहरू कतिवटा कम्पनीको गाडीहरू छ यहाँ?
यहाँ BYD को कम्पनी हो मात्र।
यो सबै गाडीहरू BYD कम्पनीको हो?
हजुर।
कति छन् यहाँ अहिले?
अहिले त वीरगन्जबाट 700 भन्ने थियो, मेरो मान्छे त्यहाँबाट पठाएको मान्छे 700वटा गाडी भन्नुभएछ।
ए, BYD कम्पनीको मात्रै 700वटा गाडी, विभिन्न मोडलका गाडीहरू छन् यहाँ।
हजुर। विभिन्न मोडलको छ।
यो BYD कम्पनीको अहिलेसम्म कतिवटा गाडी गइसक्यो ठाउँमा?
अब त्यो त हाम्रो इन्चार्जलाई थाहा होला।
यहाँ कति छन् भन्ने थाहा छ?
यहाँ लगभग त्यही 100-150 जति पुग्छ।
100-150 गाडीहरू छन्।
अझै माथिबाट आइरहेछ,
माथिबाट अझै आउँदैछन् होइन, आउने क्रममा छन्।
आउँदैछ। हजुर।
जस्तै तपाईँ के भन्नुभयो अरे कम्पनी?
BYD हो।
BYD company होइन, वीरगन्ज होइन यसको कम्पनी?
हजुर।
यो
वीरगन्ज पनि छ, डिलर हो।
डिलर हो। कहाँ कहाँ छ यसको डिलर? पोखरा पनि होला?
पोखरा पनि छ। यो हाम्रो वीरगन्ज, विराटनगर, इटहरी, यो के भन्छ यता भैरवा बुटवल, सबै ठाउँमा छ।
सबै ठाउँमा जान्छन्, अब नेपालका विभिन्न सहरहरूमा जान्छन् यी गाडीहरू।
अल नेपालभरि। अल नेपालमा।
अनि के छ अब यो मुस्ताङमा अब यो भदौ 31 गतेबाट पूर्ण रूपमा खोलेको छ यो नाका होइन? योभन्दा अगाडि यसरी चाहिँ गाडीहरू आउने थिएन, मालवाहक ट्रकहरू आउने थिएन सामान लिएर होइन? सामान्य रूपमा मात्रै माथिको बासिन्दाहरूलाई कारोबार हुन्थ्यो होइन? अहिले पूर्ण रूपमा सञ्चालन भएको छ। माथिबाट सामान आयात गर्दाखेरि कतिको समस्या र चुनौतीहरू छ? हजुर,
माथिबाट आउँदा एक ठाउँमा मात्र बाटो बिग्रेर मान्छेहरू गाडी ठगेलेर माथि चढाइरहेछ एक ठाउँमा बाटो।
अलिकति बाटोको समस्या देखिन्छ, थोरै बाटोको समस्या छ।
बाटोको समस्या छ।
यसलाई सरकारले चाहिँ छिटोभन्दा छिटो बनाउनु पर्यो होइन?
बनाउनु पर्ने, ग्रेबलै ग्रेबल।
दोस्रो कुरो, अनि उताबाट नाकाबाट चाइनाबाट सामान भित्राउँदाखेरि अनि प्रशासनिक हुन्छ नि, सामानहरू झन्झट हुन्छ नि, यताउति चेक जाँच गर्ने यताउति होइन, भन्सार जाँच गर्ने यताउति विभिन्न कुराहरू हुन्छन्।
त्यहाँ छ,
त्यसमा कतिको सहज भएछ, समस्या भएको कि भएको छैन यहाँहरूलाई?
समस्या केही भएको छैन। मात्र दुई ठाउँमा त्यो इन्ट्री गराएछ, अनि एउटा यहाँ गराएछ, एउटा भन्सार, अनि बिचमा एउटा, तिन
ए जस्तो ए कहाँ कहाँ गर्नुभयो?
ठाउँमा।
एउटा चाइनिज भन्सारमा गर्नु पर्यो होइन, त्यसपछि कहाँ गर्नु पर्यो?
हजुर। त्यसपछि त्यो हाम्रो बाटो बिग्रिएको जुन छ नि, त्यो अब त्यो कुन ठाउँ छ थाहा छैन।
हजुर, एउटा भन्सारमा गर्नु पर्यो, नाकामा गर्नुपर्छ कि पर्दैन? बाहिर निक्लेपछि गर्नु पर्दैन होला होइन?
नाकामा गर्नुपर्छ नि भन्सारनिर।
पर्दैन। अनि के छ अब यो गाडीहरू यहाँ चाहिँ यसरी विद्युतीय गाडीहरू ल्याउँदाखेरि चार्ज गर्नुपर्ने होला, यस्तो समस्याहरू छ कि छैन यहाँ?
यहाँ उताबाट 50 चार्ज गर्यो भने यहाँ पुग्छ 20 रुपियाँ।
यहाँबाट चार्ज गऱ्यो भने पोखरा पुग्छ होइन? फेरि
यहाँबाट चार्ज गरेर पोखरा पुग्छ।
यो सबै गाडीहरू चार्जिङ गर्नुपर्ने बाँकी हो।
हजुर।
यो अहिले यो चार्जकै लागि चाहिँ बस्या होइन?
चार्जकै लागि हो। हजुर।
ए केही छ अन्त्यमा भन्नु पर्ने?
अन्त्यमा के भन्ने, यही कुरो हो, बाटो अलि राम्रो बनाउनु पर्ने सरकारलाई, छिटोभन्दा छिटो।
छिटोभन्दा छिटो बाटो सुधार हुनु पर्यो होइन?
धुलो उडिरहेछ बसबाट, त्यो
जस्तै कम्पनीहरूलाई चाहिँ रसुवागढी तातोपानी नाकाहरूबाट यस्तो गाडीहरू ल्याउन सजिलो हुन्छ कि यो कोराला नाकाबाट सजिलो हुन्छ?
यो कोरोनाको नाकाबाट एकदमै सजिलो हुन्छ।
कोराला नाकाबाट धेरै सजिलो छ तपाईँहरूलाई है?
हजुर हजुर। त्यो त्यो के भन्छ, बाटो बन्यो भने हामीलाई 5 घन्टा लागिरहेछ, बाटो भने बनिसक्यो भने हामीलाई 3 घन्टामा यहाँ 2.5 घन्टामा पुग्छौँ।
ए हस् हस् हस्।
हस्।